दर्शकवृन्द नमस्कार। आजको विशेष प्रस्तुतिमा हामी नेपालकै सुन्दर धादिङ जिल्लाको परिचयसँग सम्बन्धित रहेर रोचक कुराकानी गर्नेछौँ। यदि तपाईँ धादिङ जिल्लावासी हुनुहुन्छ भने आफ्नो जिल्लाका विशेषताबारे थप जान्ने अवसर पाउनुहुनेछ र यदि तपाईँ अन्य जिल्लाबाट हुनुहुन्छ भने पनि यो भिडियोले तपाईलाई धादिङको सौन्दर्य, इतिहास र विशेषताबारे नयाँ जानकारी दिनेछ। तसर्थ भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस् र धादिङ जिल्लाको विषयमा नयाँ जानकारी प्राप्त गर्ने अवसर नगुमाउनुहोस्। साथै तपाईँ कुन जिल्लाबाट हाम्रो साथमा हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई तपाईको जिल्ला पनि यस्तै सुन्दर परिचयका लागि सबैमाझ पुग्नुपर्छ जस्तो लाग्छ भने हामीलाई भन्नुहोस्। हामी हाम्रो आगामी विशेष प्रस्तुतिमा तपाईको जिल्लालाई समेट्ने प्रयास गर्नेछौँ र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनुहोस्। दर्शकवृन्द, उत्तरको हिमालय पर्वतदेखि दक्षिणको महाभारतसम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङ जिल्ला बागमती प्रदेशमा अवस्थित छ। यो जिल्लाको सदरमुकाम नीलकण्ठ नगरपालिकामा रहेको धादिङ बेसी हो। यस जिल्लाको कुल क्षेत्रफल 1984.9 वर्ग किलोमिटर रहेको छ। 2068 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 3,36,067 रहेको थियो, जसमा महिलाको सङ्ख्या 1,78,233 अर्थात् 53.3% र पुरुषको सङ्ख्या 1,57,834 अर्थात् 46.97% रहेको थियो। त्यस्तै गरी घरधुरी सङ्ख्या 73,851 रहेको थियो। यो जिल्लाको 27 डिग्री 40 मिनेट उत्तरदेखि 28 डिग्री 40 मिनेट उत्तरी अक्षांश र 84 डिग्री 35 मिनेट पूर्वदेखि 80 डिग्री 17 मिनेट पूर्व देशान्तरसम्म फैलिएको छ। समुद्र सतहदेखि 274 मिटरदेखि 7110 मिटरसम्म अग्लो रहेको धादिङ प्रसिद्ध गणेश हिमालको काखमा रहेको यो जिल्लामा 7110 मिटर अग्लो गणेश हिमाल यहाँको सबैभन्दा अग्लो हिमाल हो भने जिल्लाको सबैभन्दा होचो भाग जोगीमारा 274 मिटर हो। यो जिल्ला मनोरम हिमदृश्य हिमालय पर्वतबाट उत्पत्ति भई जिल्लाको लगभग बीच भागमा अविरल बग्ने त्रिशुली, आँखु र बुढी गण्डकी नदीको सौन्दर्यता, चरण क्षेत्र, टारहरूको मनमोहक दृश्य तथा भैरवी मन्दिर, गुप्तेश्वर गुफा, त्रिपुरा सुन्दरी माई, गङ्गा जमुना आदि प्रसिद्ध धार्मिक स्थलहरू भएको धादिङ जिल्ला प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता एवं धार्मिक सामाजिक संयोजन रूपी सङ्गम स्थलको रूपमा पनि परिचित छ। भू आकृतिमा झन्डै बुटको आकारमा रहेको धादिङ जिल्लाको भौगोलिक फैलावट पूर्वमा काठमाडौँ र नुवाकोट जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा रसुवा जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा चितवन र मकवानपुर जिल्लाको सिमानाबाट जोडिएको छ। साबिकमा 50 गाविस रहेको यो जिल्लामा 2071 सालमा 3 गाविस समेटेर नीलकण्ठ नगरपालिका घोषणा भएपछि एक नगरपालिका र 47 गाविस रहेका थिए। अहिले धादिङ जिल्ला 2वटा निर्वाचन क्षेत्र, 2वटा नगरपालिका, 11वटा गाउँपालिका र जम्मा 104वटा ओडाको रूपमा प्रशासनिक एवं राजनीतिक इकाइहरूमा विभाजित रहेको छ। 2032 सालभन्दा पहिला सुनौला बजारमा रहेको सदरमुकाम हाल नीलकण्ठ नगरपालिकामा स्थित धादिङ बेसीमा रहेको छ। यस जिल्लाका मुख्य बजारहरूमा धादिङ बेसी, बैरेनी आदमघाट, चरौदी बेनीघाट, जोगीमारा महादेव बेसी, कटुन्जे, रिग्ने, खहरे बजार, गजुरी आदि रहेका छन्। यस्तै गरी धादिङ जिल्लामा पर्ने दुईवटा हिमालहरूमध्ये पहिलो गणेश हिमालको उचाइ 7110 मिटर छ भने दोस्रो पाविल हिमाल जसको उचाइ करिब 7000 मिटर भन्दा बढी रहेको छ। यस्तै गरी धादिङ जिल्लाका प्रमुख नदी नाला त्रिशुली नदी, बुढी गण्डकी नदी, आँखु खोला र थोप्पल खोला रहेको छ भने तालहरू धादिङ बेसी नजिकै अवस्थित रहेको ऐतिहासिक तथा पर्यटकीय ब्यासताल, सल्यानटार क्षेत्रमा अवस्थित रहेको सुन्दर प्राकृतिक सल्यानटार ताल, धादिङको उत्तरी भेगमा रहेको रमणीय कुमपुर ताल, गणेश हिमाल क्षेत्रको फेदीमा रहेको पवित्र गणेश ताल र धार्मिक तथा पर्यटकीय रूपमा महत्त्वपूर्ण रहेको गोविन्दावती ताल रहेको छ। यी तालहरू धार्मिक, सांस्कृतिक तथा पर्यटनका लागि निकै महत्त्वपूर्ण छन् भने प्रमुख झरनाहरू धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको प्राकृतिक गुफाभित्रबाट बग्ने गुप्तेश्वर झरना, बेनीघाट रोराङ गाउँपालिका, हरियाली वातावरण र पदयात्रा मार्गमा अवस्थित चित्रे झरना, गङ्गा जमुना गाउँपालिका, धार्मिक एवं पर्यटकीय स्थल तथा प्रत्येक वर्ष मेला लाग्ने गङ्गा जमुना झरना, गङ्गा जमुना गाउँपालिका, हिमाली क्षेत्रको नजिक ठुला चट्टानहरूबाट खस्ने सुन्दर महाभारत झरना, खनियाबास गाउँपालिका र सानो तथा आकर्षक वरपर हरियाली वातावरणमा अवस्थित ज्वालामुखी झरना ज्वालामुखी गाउँपालिकामा रहेका छन्। यी झरनाहरू पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन् र धादिङको प्राकृतिक सौन्दर्य झल्काउने स्थलहरू हुन्। यस्तै गरी जिल्लाका प्रमुख राजमार्गहरू पृथ्वी राजमार्ग नौबिसे मौवा खोला जोगीमारा खण्ड 47 किलोमिटर रहेको छ। कालुपाण्डे राजमार्ग मलेखुदेखि धादिङबेसीसम्म 17.5 किलोमिटर रहेको छ र त्रिभुवन राजमार्ग सोप्याङ नौबिसे खण्ड 67 किलोमिटर रहेको छ। यस्तै गरी गल्छी नुवाकोट राजमार्गको धादिङ खण्ड 2.25 किलोमिटर रहेको छ। धादिङ बेसी सल्यानटार धादिङ बेसी भकारे खण्ड समेत धादिङ जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू भैरवी मन्दिर नीलकण्ठ नगरपालिका, सिद्धलेख महादेव मन्दिर सिद्धलेख गाउँपालिका, चमेरे गुफा नीलकण्ठ नगरपालिका, भर्याङभुरुङ महादेव नेत्रावती डबजोङ गाउँपालिका, गुप्तेश्वर महादेव गल्छी गाउँपालिका, खाल्टेको होमस्टे नीलकण्ठ नगरपालिका, त्रिपुरा सुन्दरी माई त्रिपुरा सुन्दरी गाउँपालिका, गङ्गा जमुना माई गङ्गा जमुना गाउँपालिका, रानीमाला होमस्टे गल्छी गाउँपालिका, कफी डाँडा सिद्धलेख गाउँपालिका, नोहक गुफा बेनीघाट रोराङ गाउँपालिकामा अवस्थित रहेको छ। यस्तै गरी अन्य सम्भावित पर्यटकीय स्थलहरू महेशनारायण गुफा धुनीबेसी नगरपालिका, कोटा कालिका धुनीबेसी नगरपालिका, तोप्लाङ धुनीबेसी नगरपालिका, गुप्तेश्वर महादेव मन्दिर गल्छी गाउँपालिका, रानीमाला भ्यू टावर गल्छी गाउँपालिका, होमस्टे गल्छी गाउँपालिका, बागबछला मन्दिर गल्छी गाउँपालिका, रणकालिका मन्दिर गल्छी गाउँपालिकामा र कालो दह रुबी भ्यालीमा रहेका छन्। सम्भावित पर्यटकीय पदमार्गहरू गणेश हिमालदेखि रुबी उपत्यका पदमार्ग भाङखर्क सेमजोङ सत्यदेवी तिप्लिङदेखि पालद्वारसम्म, गणेश हिमाल पदमार्ग फुलखर्क रिमाञ्चदेखि बसेरीसम्म, फाइभ हिल ट्रेक सिद्धलेक मैदीकोट खरीकोट ज्वालामुखीदेखि ज्यामरुङसम्म, जुम्रे हिलसाइड पातले खाल्टे चमेरे गुफा धुवाकोटदेखि जुम्रेसम्म, चेपाङ हिल पदमार्ग चुरे पर्वतबाट चेपाङ डाँडा हुँदै नौ गुफा एसियाको सबैभन्दा लामो गुफासम्म, यो पदमार्गले धादिङको माथिल्लो भेग जिल्लाको तल्लो भाग र बेसीहरूलाई जोड्नेछ। तातोपानीबाट तिरगाउँ र रक्षेत गाउँ पदमार्ग, सेतुङ र लापा रुबी भ्याली गाउँपालिका, नेरगाउँ रक्षेत खादिङ गाउँ, तिम्ला डाँडा लापा रुबी भ्याली गाउँपालिका, सोमदाङ पाल्दोर डाँडा बेस क्याम्प, लिङ्गियो चालिसे गाउँ, तिप्लिङ रुबी भ्याली गाउँपालिका, चमेरे गुफा पदमार्ग नीलकण्ठ नगरपालिका, खादिङ गाउँदेखि गणेश कुण्ड पदमार्ग रुबी भ्याली गाउँपालिका, बल्छेदेखि सिङ्गला भन्ज्याङ पदमार्ग रुबी भ्याली गाउँपालिका, सोमदाङ हुँदै सम्पूर्ण रुबी उपत्यका पदमार्ग विस्तार गर्न सकिने तोप्लाङदेखि शक्तिखोरसम्मको हाइकिङ तथा पैदल रुट धुनीबेसी नगरपालिका 7 लगायत हिमचुली पर्यटन क्षेत्र, महाभारत पर्वत, झन्डाचुली पार्क, तामाङहरूको महत्त्वपूर्ण धार्मिक स्थल आइपाङजो भूमि, रानी झरना, पोखरी चौर लगायत अन्य रहेका छन्। जिल्लाका प्रमुख कृषि तथा फलफुल उत्पादन स्थलहरू आलु बाली रुबी भ्याली गाउँपालिका, खनियाबास गाउँपालिका, गङ्गा जमुना गाउँपालिका, नीलकण्ठ नगरपालिका, धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका, गजुरी गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका, ज्वालामुखी गाउँपालिका रहेको छ। अदुवा बाली धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका र नीलकण्ठ नगरपालिका रहेको छ। सुन्तला खेती बेनीघाट रोराङ गाउँपालिका, सिद्धलेक गाउँपालिका र नीलकण्ठ नगरपालिका रहेको छ। तरकारी बाली धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका, नीलकण्ठ नगरपालिका, सिद्धलेक गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिका रहेको छ। दर्शकवृन्द, आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि तपाईको वरिपरि केही यस्ता स्थल छन् जुन हामीले समेट्न छुटाएका छौँ भने कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोस् र विशुद्ध समाजको गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोस्। तपाईको सहयोगले हामीलाई अझै उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्दछ।